यदि मदेखि टाढा हुन्छ भने म र छोराछोरीबाट टाढा भए खुसी हुन्छ भने ठिकै छ। कहिले हजुरलाई दुःख नदिने गरी जाँदैछु। म र मेरो छोराछोरी कहिले पनि दुःख नदिने गरी जाँदैछु। आजदेखि कहिले पनि दुःख दिन आउने छैन। हजुरको जिन्दगी सधैँ सुखी र खुसी आशा थियो कुनै दिन आउला सुख र खुसी भनेर, तर सधैँ दोष र पीडा भन्दा केही पाउन सकेन। आखिर के नै रहेछ जिन्दगी भन्नु। हजुरलाई सधैँ सबैले माया गरून्, मायाको कहिले कमी नहोस् सबैबाट भन्दै हजुरको यो दोषी श्रीमती र यो अभागी छोराछोरी मेरो कारणले म मेरो छोराछोरीलाई कहिले दुःख दिन सक्दिनँ। त्यसैले म आफ्नो छोराछोरी साथमा लिएर जाँदैछु। जति कहानी गरे पनि हजुरले कहिले नबुझ्ने कोसिस गर्नुभयो न, त्यसैले हजुर सोचे जस्तै गरी जाँदैछु। मैले कति कोसिस गरेँ सम्झाउन, तर कहिले बोल्नु भएन। जिन्दगी जिउने जीवनसाथीले नै साथ नदेसी कसको लागि बाँचौँ हुन त भनेर नि के फाइदा, आखिर आफ्नो भन्दा अरूको विश्वास गर्नेलाई अरूको भरमा बन्चर बाँच्नु र बचाउन चाहे निनेलाई यदि आफै बाँच्न सकेको र बचाउन सकेको भए आज हाम्रो यो दिन आउने थिएन। ल ल हामी तिनै मलाई कुनै गुनासो छैन। आखिर अबको दिनहरू कहिले दुःख दिन आउँदिन, न त मेरो छोराछोरीले पाउँछ। मैले जस्तो दुःख मेरो छोराछोरीलाई भएको म देख्न सक्दिनँ। त्यसैले हामी जाँदैछु। Good bye.
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.